आज एउटा पत्र लेख्दैछु नेपाली काङ्ग्रेसका महामन्त्री तथा युवा नेता गगन थापाको लागि। यो पत्र सुनिसकेपछि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो पत्र उहाँसम्म पुर्याउन सेयर गरेर पनि सहयोग गरिदिनु होला। पत्र सुरु गरौँ ल। आदरणीय गगन दाई, आत्मादेखि तपाईलाई सम्मान अनि नमस्कार। दाई, तपाई मेरो व्यक्तिगत कुनै सम्बन्ध छैन, अर्थात् तपाई मलाई चिन्नुहुन्न भलै म तपाईलाई 62-63 को आन्दोलनदेखि एक युवाको आदर्श मान्दै आएको छु। दाई, कलङ्की, बानेश्वर, रत्नपारका ती आन्दोलनताका तपाईको भाषण सुन्न कहाँ पुगिन म। यो निरङ्कुशता ढलेपछि कस्तो उज्जवल दिनहरू आउनेछन्। युवाहरूले आफ्नै देशमा रोजगारी र विकासका सुदिनहरूको आशा देखाउनुभयो। भलै सबै कुरा तपाईको हातमा मात्रै थिएन। दाई, तपाईलाई राज्यद्रोहको मुद्दा लागेर अदालतमा उभ्याइँदा तपाईले भन्नुभएको निरङ्कुश शासक विरुद्ध बोल्नु राज्यद्रोह हो भने श्रीमान मबाट यस्तो राज्यद्रोह पटक पटक हुनेछ। तपाईका यी शब्द मेरा लागि राजनीतिक आदर्श थिए। दाई, तपाईको सङ्घर्ष देखेर मेरो गला अवरुद्ध हुन्थ्यो, आँखा रसाउँथ्यो। राजादेखि विपक्षी दलका नेता के आफ्नै पार्टीभित्रका स्थापित नेतृत्वले तपाईलाई बदनाम र असफल बनाउन के के हत्कण्डा गरेनन् र पनि आफ्नो राजनीतिक भविष्य जोगाउँदै स्वतन्त्रता, प्रजातन्त्र, मानवाधिकार र युवाहरूको पक्षमा सधैँ लडिरहनुभयो। भलै तपाईलाई आफ्नै पार्टीकाले समेत विभिन्न आरोप र हिलो फ्याँकिरहे र पनि पार्टीमा कार्यकर्ताको विश्वास जितेर तपाईँ विद्यार्थी नेताबाट केन्द्रीय सदस्य हुँदै महामन्त्री अनि जनताको विश्वासको मतमा 4 पटक संसद र 1 पटक स्वास्थ्य मन्त्री बन्नुभयो। त्यहाँ पनि तपाईँले स्वास्थ्य बिमा सुरु गरेर जनताको मन जित्नुभयो। सायद तपाईँ मन्त्री नभएको भए जनताले अरू कति वर्ष स्वास्थ्य बिमाका लागि कुर्नुपर्ने थियो होला। भलै स्वास्थ्य बिमा कति जनतामा पुग्यो र कति प्रभावकारी भयो त्यो छुट्टै बहसको विषय होला। गगन दाई, मैले सुनेअनुसार जीवन सङ्घर्षको सुरुवाती दिनमा तपाईँ र रवि लामिछाने एकै एफएममा उद्घोषण गर्नुहुन्थ्यो रे, जहाँ तपाईँहरू एकअर्कालाई गगन दाई र रवि भाइ सम्बोधन गर्नुहुन्थ्यो रे। भलै बीचमा रवि अमेरिका गए, तपाईँको जस्तै उनले पनि सायद सङ्घर्ष गरे। भलै परिवेश अलग होला, तर समयसँगै आफ्नो ठाउँमा तपाईँहरू दुवै सफल व्यक्तित्व निर्माण गर्नुभयो। तपाईँ र रवि बीचको सौहार्दता 2079 को चुनावसम्म अद्भुत देखिएको हो। चुनावपछि 20 जनाको संसदको डफ्फा लिएर सांसद भवन छिरेका तपाईँका रवि भाइलाई देखेपछि जनताले र युवाले तपाईँको राजनीतिक प्लेटफर्म गलत हो कि शङ्का गर्न थाले। अझ पार्टी गठन गरेको 6 महिनामा उपप्रधान तथा गृहमन्त्री भएका रवि एकैचोटि तपाईँले 30 वर्षमा नकमाएको उचाइमा पुगे, किनकि यथार्थ तपाईँ प्रति प्रश्न उठ्ने नै भयो कि लामो राजनीतिमा तपाईँले आफ्नो सिद्धान्तमा अडिग र आफ्नो भिजनमा कटिबद्ध 2 जना सांसद पनि कमाउनु भएन। अर्थात् तपाईँले व्यक्तिगत निजी सफलता मात्र कमाउनु भएछ। युवाहरूको यो बुझाइले होला सायद काङ्ग्रेसमा युवाहरूको ठूलो पहिरो गयो, त्यो पनि रवि वा रासोपाको पक्षमा। त्यसपछि त काङ्ग्रेस र तपाईँ जस्ता युवा नेताहरूले रवि र रासोपाप्रति कुन हदसम्मको रवैया अपनाउनु भयो त्यो त नेपाली जनताले देखेको बुझेकै विषय भयो। तपाईँहरूले आफ्नो भाग नै रविले लुटेको अनुभव किन गर्नुभयो थाहा छैन। जुन पार्टीका भए पनि युवाहरू मिलेर यो व्यथिति हटाउन र देश र जनताको भविष्य सुनौलो बनाउन् भन्ने जनताको अपेक्षामा तपाईँले चिसो पानी खन्याउनु भयो। गगन दाई, हिजोसम्म स्वतन्त्रता, प्रजातन्त्र र मानवाधिकारका लागि लडेको मान्छे तपाईँ किन आज प्रतिस्पर्धी वा विपक्षी माथिको अन्यायमा बोल्नुहुन्न? कि तपाईँ हामी मिलेर ल्याएका यी अधिकार एउटा रविका लागि बाहेक हो र? हिजोसम्म बदनामी र विभिन्न आरोपको तरबार सहनुभएको तपाईँ किन त्यही तरबार रविमाथि प्रयोग गर्दै हुनुहुन्छ? तपाईँ किन रविको न्यूनतम मानवाधिकार बार बार हनन हुँदा पनि मूकदर्शक बन्नुभएको छ? तपाईँको निष्ठा र सिद्धान्त व्यक्तिअनुसार फरक पर्ने हो र दाई? जवाफमा भन्नुहोला अदालतको आदेश हो, तर मुद्दा हाल्ने सरकार, मुद्दा थप्ने सरकार, रातारात जेल सार्ने होस् वा बिना पक्राउ पुर्जी जबरजस्ती गर्ने वा न्यूनतम कैदीको सरुवाको अधिकार हनन गर्ने यो सरकार र यसको संयन्त्रको प्रमुख तपाईँ होइन र? आज पनि मलाई लाग्छ तपाईँको बाख्रा काण्डमा जति दोष छ रविको सहकारी काण्ड त्यति नै, अर्थात् हिस्सा कम हल्ला ज्यादा। अन्त्यमा गगन दाई बिन्ती गर्छु, जनताको तपाईप्रति अझै पनि थोरै आशा छ। त्यसमा पनि म भन्छु, रवि जतिको उच्च व्यक्तित्वका लागि तपाई मात्र एक विपक्षी वा प्रतिद्वन्द्वी हुन योग्य व्यक्ति हो आजको राजनीतिमा। त्यसैले भन्छु, रविप्रति पूर्वाग्रही नबन्नुहोस्, जसले गर्दा तपाईहरुलाई जनताबाट टाढा बनाउँदैछ। तिनै रविहरू हिजो तपाईले रोपेका बिउ या जिनहरू तपाईकै जिनहरू हुन् लोकतन्त्रका। लोकतन्त्रको मूल्य मान्यता नबिर्सिनुहोस्। विपक्षी वा विरोधी हो भन्दैमा उसको न्यायिक र मानवाधिकार उल्लङ्घन भएको कुरालाई अनदेखा नगर्नुहोस्। भलै आज तपाईको ग्राफ ओह्रालो लागेको होला, राजनीति हो, भोलि उकालो लाग्न सक्छ। सत्य र निष्ठाको राजनीति छोड्नु भएन भने, नत्र जनताप्रति जवाबदेहिता विहीन काङ्ग्रेस र दोस्रो शेरबहादुर जनता र देशलाई चाहिएको छैन। गगन दाई, तपाई जतिको चतुर खेलाडीले बुझेको हुनुपर्छ, बिरालो जति लामो समय थुनिन्छ त्यति नै खतरनाक हुन्छ। बरु खुल्ला चौरमा भिडेको भिडन्तमा हार पनि स्वाभिमान हुन्छ भने थुनेर र छक्क्याएर तपाईले जिते पनि त्यो जितमा स्वाभिमान हुन्न। त्यसैले गगन दाई, जनताको भावना बुझ्नुहोस्। तपाई र यो सत्ता जति मिनेट रविलाई बढी थुन्नतिर लाग्नुहुन्छ त्यति नै तपाई मिनेट मिनेट प्रत्येक मिनेट जनताको मन र मत घटाउँदै हुनुहुन्छ। रवि बरु बाहिर हुन्थे भने कैयौँ कुरामा आलोचित हुन्थे होला, तर कानुनको पालना गर्छु भनेर पूर्वपक्षमा बस्नाले जनताको अपार सहानुभूति पाएका छन्। त्यसैले भिरमा पुगेको तपाई र काङ्ग्रेसलाई भन्छु, जनताले राम राम त भन्लान्, काँध थाप्दैनन्। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड नहोस् दाइ। धन्यवाद।